मूल ढोका भन्दा पनि यो एउटा बारजेल हो। यो कुखुराहरू बाख्राहरू राति स्यालले खाँदैन भनेर यो सुरक्षित गरेको। र यहाँभित्र यो बाख्राहरू यहाँ बाँधेका छन्, बाख्रा वस्तुहरू बाँधेको छ। अब यहाँबाट अर्को गेट छ यहाँभित्रबाट। यो गेट चाहिँ अब यता घरतिर भित्र पस्ने गेट हो। र यो गेट बनाउनुको कारण चाहिँ भित्र कुखुराहरू पालन गरिएको छ। यो कुखुरा पालनमा अब यो स्यालले खान्छ, अब दिउँसो स्याल बनढाडे इत्यादिले खान्छ भनेर चाहिँ यो अर्धबन्देज गरिएको छ। यो बारहरू यो 10 फिट अल्गो बारहरू बनाएर नेपालमा अहिलेको परिप्रेक्ष्यमा लोकल कुखुराहरू लोप हुँदै गइरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि हुन त मानिसहरू अब यो लेयर्सहरू भयो, गिरिराज भयो अथवा यो के अरे ब्रोइलरहरू भयो, यो पाल्छन् छिटो आम्दानीको लागि। तर मैले चाहिँ बरु आम्दानी थोरै भए पनि यी लोप भएका प्रजातिहरूलाई संरक्षण गर्ने उद्देश्यले यो अर्धबन्देज बनाएर चाहिँ यी लोकल प्रजातिका कुखुराहरू पालन गर्ने विचार गरेर उद्देश्यले यो सुरु गरेको छु। र यो चाहिँ पानी खाने, यो पानी र चारोको डुँड हो। यो चाहिँ यो एउटामा चारो अनि कुनैमा पानी कुनैमा चारो गरेर चाहिँ चारो दिइन्छ। अनि कुखुराहरू पनि अलिअलि यतातिर छन्। अनि यो मूल ढोका, यो घरभित्र पस्ने मूल ढोका यो चाहिँ यताबाट छ। अनि यहाँ पानीको सुविधा पनि छ। यहाँ अब पानी प्रशस्त छ, यी धारो बगिरहेको छ, सुन्तलाहरू बगैँचाहरू पनि छन्। यतातिर फुल पार्नलाई यतातिर यी अब फुल आमामा दुईवटा पारेछ आज त, ल दुइटैले पारेछ फुल, ल देखियो।
खै
ए
निकाल्नु त निकाल्नु अलिकति।
यी दुइटाले आज एउटा एकै ठाउँमा कृष्ण
दुईटाले पारेपछि सजिलो भयो।
आज दुइटैले दिएछन् फुल।
कुन कुनले त्यो काट्ने भनेको पनि?
होइन होइन, काट्ने भनेकाले पनि पारो होला, कुनले पारो। अनि यो यिनीहरू फुल पार्ने ठाउँहरू हुन्। यो अर्धबन्देज यतातिर सट्टा चाहिँ एउटा अर्ग्यानिक खेती जस्तै अब यो छाडा छोडेको कुखुरा को मासु पनि बन्देजमा राखेर पालेको भन्दा धेरै मिठो पनि र स्वादिलो अनि तागतिलो पनि हुन्छ। र यहाँ अब फेरि यो कोही ठुला कोही साना कोही के, अनि यो डिपार्ट यिनीहरूको फरक फरक हुन्छ। यता अर्को डिपार्टको यहाँ ढोका यहाँनिरबाट छ र यो डिपार्टमा यतातिरबाट यहाँ ढोका, अब यहाँ भित्र खोरमा जाने चाहिँ यहाँ ढोका छ यहीँ भित्र दुईवटा कोठाहरूमा कुखुराहरू राखिन्छ। र अहिले त कुखुराहरू खासै धेरै मात्रामा छैनन्, अलिअलि छन्, तर बिस्तारै अब यो कुखुराहरू बढाउँदै लाने लक्ष्य राखेर यहाँ सुरु गरेको छु। र यिनीहरू भनेको यो डुँड चारो दिने यो बाँस ढुङ्ग्रे बाँसका डुँडहरू हुन्। अनि पानी चारो मिलाएर यी डुँडहरूमा चाहिँ हालेर दिइन्छ। र यी बारजेल गरेर यसरी पुरा बन्देज गरेर चाहिँ अब छाडा पनि बन्देज पनि, यसलाई छाडा पनि भनिन्छ, पुरै छाडा पनि छन्। अनि निश्चित एरिया, त्यो निश्चित एरियामा मात्र यिनीहरू जान पाउँछन्, जथाभावी जान पनि पाउँदैनन्। र यसका दुईवटा फाइदाहरू छन्। एउटा फाइदा स्यालले आएर बाहिरबाट कुखुरालाई लान पाउँदैन, र अर्को फाइदा भनेको यो बार जति बारिएको छ यो बार जेल गरेको ठाउँभन्दा बाहिर सागसब्जीहरू रोपेर हरियो सागपात खान पनि पाइन्छ, कुखुराले डिस्टर्ब गर्दैन। अब सागपात त कुखुराले सकि नै हाल्छ, यो छाडा छोडेर सागपातमा छोडियो भने। त्यही भएर यो दुइटै पनि लोकल कुखुरा पालन व्यवसायलाई चाहिँ अलिकति प्रोत्साहन, सरकारले पनि अलिकति प्रोत्साहन दिएर चाहिँ हामी जस्तो अलिक निम्न वर्गको कृषकहरूलाई अलिकति प्रोत्साहन गरेदेखि राम्रो हुन्थ्यो भन्ने मेरो विचारमा चाहिँ त्यस्तो लागेको छ। हुन त अब सरकारको नीतिहरू कस्तो छ के छ त्यो त्यति साह्रो राम्रोसँग थाहा भएन। अब हुन त अब यहाँ ग्रामीण जेटी के अरे ग्रामीण यो पशु के भन्छ पशुको एकजना पशु चिकित्सक त हुनु त यो गाविसमा हुनुहुन्छ, उहाँहरूको भनाइअनुसार चाहिँ सरकारले पनि यो लोकल कुखुरा पालनमा अलिकति प्रोत्साहन गरेको छ भन्ने कुरो चाहिँ सुनिन्छ। फेरि अस्ति उहाँ भेटनेरीमा के अरे उहाँ भोजपुरमा बुझ्दाखेरि चाहिँ त्यो लेयर्सको के के को मात्रै कुराहरू सुने। अनि उहाँहरूले भनेको चाहिँ अब यो लोप भएका प्रजातिहरूको संरक्षण गर्नुभयो भने राम्रो हुन्छ भन्ने सल्लाह चाहिँ दिनुभयो।
र उहाँहरूले सल्लाह दिए पनि नदिए पनि मेरो आफ्नै चाहिँ एउटा यी लोकल प्रजातिका कुखुराहरू पालन गर्ने एउटा उद्देश्य, एउटा रहरले चाहिँ मैले यो बारजेल गरेको हुँ। यो बारजेल गर्न पनि धेरै नै समय लाग्यो, धेरै खर्चै लाग्यो भन्दा नि हुन्छ। अब निकै मिहिनेत परेको छ। यता यहाँ ओरैसम्म छ, ऊ परसम्म छ, परसम्म कुखुराहरू धेरै बढ्दै गएमा अब यतिमा पनि अब 500वटा कुखुराहरू त पाल्न यति ठाउँमा पनि अट्छन्। खाँदा खाँदा गरेर पाल्दा नभए सहज रूपले पनि 300वटा कुखुरा चाहिँ राम्रोसँग चर्ने, घुम्ने फिर्ने, खेल्ने कुद्ने गरेर 300वटा चाहिँ राम्रोसँग पाल्न मिल्छ। बढीमा खाँदा खाँद भयो भने 500वटासम्म भन्ने चाहिँ अब यो भेटनेरीको साथीहरूले यहाँ आएर हेरेर भन्नुभयो। र अब धेरै धेरै सङ्ख्या बढेमा तलतिर उँधो बारीको पाटातिर फेरि बार्दै ठाउँ बढाउँदै गरेर चाहिँ एउटा लोकल कुखुरा पालनको चाहिँ राम्रैसँग वृद्धि गर्ने उद्देश्य छ। अब के हुन्छ, सफल भयो भने ठिकै छ, हुन्छ हुँदैन, अब गरेपछि सफलता हुन्छ नै होला भन्ने विश्वास लिएको छु। र यो पारेको ठाउँमा अब यस्तो घाँसपात, यो झार जङ्गल छ, कुखुरा चर्छन् राम्रोसँग। अब एउटा इच्छा पनि हो, अब यो कुखुराहरू यसरी चरेको देख्दा आनन्द लाग्छ मलाई पनि। अनि यस्तो छ। अब यहाँ अहिले दुईवटा डिपार्ट बनाएको छु। अब पछि पछि अब तिनवटा चारवटा अब चल्लालाई अब ठिक्क ठिक्कको उमेर अनुसारकालाई बेग्लै बेग्लै, फुल पार्ने पोथी र बिउको भालेलाई फाल्टै, सानो चल्लालाई फाल्टै, ठुल्ठुला बेच्ने बेला हुन आँटेको भाले फाल्टै, अनि अब यो सानो कोरालाहरूलाई फाल्टै, त्यसरी फाल्टै फाल्टै यस्तै ठाउँ यस्तै यस्ता ठाउँ चारवटा पाँचवटा बनाएर त्यसरी राख्न सक्दाखेरि झन् राम्रो हुन्छ जस्तो लागेको छ मलाई। र त्यस्तै गर्ने चाहिँ क्रममा छु। र यो चाहिँ अहिले सुरुवात मात्र हो, र यो सुरुवात हो। अब भविष्यमा अब गरेपछि सफल हुन्छ नि होला भन्ने आशा छ। अब के हुन्छ हेरौँ गर्दै लाँदाखेरि। अब यो अघि आएकै बाटो यताबाट, अब यताबाट जाउँ।
ल हामी पहिला जान्छौँ त्यसो भए।
ल यताबाट जाउँ, अब यता अघि आएकै बाटो हो। राम सर आउँ। ए
कुन कुन एक
अनि यो मुख्य गरी यो जुन यो छ नि अहिले यहाँ यो सुरुवाले अघि यहाँ भाले यो लोकल हो, यो लोकलको सुरुवाले हो। यो चाहिँ अलिकति ठुलो पनि हुँदो रहेछ र हेर्दा पनि रहर लाग्दो पुरा अब राम्रो खालको छ। र यो सुरुवाले चाहिँ यसैको चाहिँ र अनि यो एउटा दोम्से भन्ने छ, यो प्वाख उल्टे भन्ने त्यहाँ अघि त्यहाँ उतापट्टि थियो होइन, त्यो प्वाख उल्टेर अनि यो सुरुवालेको चाहिँ अब बिस्तारै अलिकति यसको चाहिँ सङ्ख्या बढाउने विचार गरेको छु। यो साधारण लोकल त अब जहीँ तहीँ पाइन्छन् र यिनीहरू चाहिँ अलि जहीँ तहीँ नपाइने खालका प्रजाति भएको हुनाले अनि यो बिउको भाले यो अलिक उताबाट किनेर लिएर आएर यो यसलाई बिउको भाले बनाएको छु।
मान्छेदेखि चाहिँ डराउँदो रहेनछन् यिनीहरू।
मान्छे होइन, अब मान्छे पनि अब नयाँ मान्छे देख्दा डराउँछन्। अब यहाँ आएर यो म सँगसँगै हिँड्ने मान्छेसँग डराउँदैन, यो आफ्नै मान्छे रहेछ भन्छन्, चिन्छन्। त्यही पनि यो अर्कोलाई पक्रिन खोज्यो भने यो उतो भाले ठाडै आइलाग्छ हो। एउटालाई पक्रिन खोज्यो भने ठुङ्न आइलाग्छन्।
छिटो गरौँ
उतो नजिकैबाट हेर्न, उतो त्यसलाई गएर यसलाई आइज,
ठुल्ठुलो है। खाइदियो त्यो
यसले ठोक्ला फेरि।
सुरुवाल
यहाँ पनि छ, त्यहाँ बनाएको छ यता। सानो जात र ठुलो जातको फुलमा यति फरक पर्छ है। अब यो ठुलोको फुल यति ठुलो छ, सानोको फुल यत्रो सानो छ है, यति फरक पर्छ। अनि यति भइसकेपछि चल्लै पनि ठुलाबाट निकै ठुला जन्मिन्छन्, सानाबाट धेरै साना जन्मिन्छन्।
त्यही भएर अलिकति लोकलै भयो भने अलिकति ठुलो प्रजातिको भयो भने अब अलिकति बेच्दाखेरि पनि अलिकति दाम आउँछ, अलिकति छिटो बढ्छन्। त्यही भएर यो लोकल चाहिँ लोकल, तर अलिक ठुला ठुला खालका चाहिँ विकास गर्ने।
एउटा भालेको दाम चाहिँ कतिदेखि कतिसम्म बेच्ने गर्नुभएको छ?
भाले त अब त्यही हो, अब भाले अब यो बास्ते गरेकोलाई अब 1500-1600 पर्छ, यो 4-3 किलोभन्दा बढी छ। अब अस्ति 2-2 किलोको बेचेँ, अब 600ले जोखेर लगेँ, किलोको 600ले 1200-1200मा, कोही 1000 कोही त्यही हो। यो बास्न थालेपछि 1000 त परिहाल्छ होइन। अनि त्यसपछि लोकललाई खोजी खोजी आउँदो रहेछन्। लोकल भनेपछि अलिकति बढी नै दाम तिरेर भए पनि मिठो हुन्छ कि के हुन्छ होइन। लोकल नै खोज्दा रहेछन् मान्छेले, अलिकति जान्ने बुझ्ने मान्छे र अलिकति बुझेका मान्छेले लोकलै खोज्छन्। अब मासु भए हुन्छ, जस्तो पाए त्यस्तै भन्नेले अब ब्रोइलर सोइलर जस्तो भए पनि चल्छ भन्छन्। त्यही हो, अब मान्छेको आफ्नो रुचि हो, आफ्नो इच्छा हो। तर म चाहिँ अब ब्रोइलर सोइलर भन्दा पनि लोकलकै राम्रो लाग्छ। र अब यस्तै छ। अब भाउ बिक्री भन्ने कुरो अब ठाउँ अनुसारको हुन्छ, कहिले कहाँ कति भाउ, कहाँ कति भाउ। अस्ति एउटाले काठमाडौँमा 900 रुपियाँ किलो छ भनेर 600 रुपियाँले दिनु किलाको भनेर दुईवटा 2-2 किलाका भाले लगे। अनि अरूहरूले पनि गाउँमा बिक्री भइरहेको छ भाले, किन्न कति आएका आइ गर्छन्। अब उत्पादनै धेरै निकाल्न सकेको छैन। अब यी सकिसके, अब यी 70-80वटा थिए, अब अहिले 25-26वटामा झरिसके, सबै बेचिसकेर पोथी अब यी बिउका पोथीहरू छन् जम्मा 18-19वटा। अब यिनीहरूबाटै उत्पादन गर्ने विचार गरेको छु। अब ए कहाँ तरहरा जा, कहाँ जा, अब त्यो चल्ला लिएर आइज, हुर्का दुनियाँ, अब त्यो गिरिराज के के भन्दा बरु यहीँ आफ्नै पोथीहरूबाट, लोकल पोथीबाट यिनी लोकलै उत्पादन यहीँ गऱ्यो, यहीँ हुर्कायो, यहीँ बढायो। लगानी सानो लगानी लाग्छ, सानोभन्दा पनि अब मिहिनेत त पर्छ नि, त्यत्तिकै बसी बसी त कहाँबाट आम्दानी हुन्छ र। तर गाउँठाउँमा अब अलिअलि यसो 200-400 कुखुरा लोकल कुखुरा पालियो भने आफ्नो जीविका हुन्छ, राम्रोसँग कमाउनु, धेरै कमाउनु नसके पनि जीविका हुन्छ। अब छोराहरू उमेरदारी छन्, परदेश जान्छन्, कमाउँछन्, काठमाडौँतिर यताउति फिल्म लाइनतिर यताउता अब गर्छन्। आफू बुढो पाएको मान्छे, बुढो पाएको त त्यति भएको छैन, अब त्यही पनि अब छोरा तन्नेरी भएपछि अब सानैमा कल्लेमा छोरा जन्मेपछि बुढो पाएको सम्झिनुपर्छ यसो सम्झिनुलाई, नभए त उस्तै मान्छेहरू मसँगको भर्खर बिहे गर्दैछन्। अब छोरा मेरा तन्नेरी भइसके, अब उनीहरू बाहिर फेर कमाउँछन्, म यस्तै अब यी कुखुरा सुखुरा गर्छु। घरमा हावापानी स्वच्छ छ, अब पाहाडको हावापानी काठमाडौँको मधेसको यो अन्तको हावापानीभन्दा अब यो हाम्रो ठाउँको हावापानी चाहिँ राम्रो छ, खेतीपाती पनि राम्रो हुन्छ। छोटी मधेस भन्छन् यहाँ सबैले हाम्रो यो दधिपुरलाई, र दधिपुरको ठाउँ तपाईँको राम्रो छ। जे होस् मेरा विचारमा चाहिँ एकदमै मधेसतिर तराईतिर गएर चाहिँ बस्नुभन्दा यो दधिपुरमा बस्नु मेरा लागि चाहिँ धेरै उत्तम हो। अब हुन त मान्छेहरूको आफ्नो विचार हो होइन, तर म चाहिँ अब यही ठाउँमा बस्नु, म चाहिँ अब यही ठाउँमा बस्छु। हुन त देश परदेश गरेँ, सबैतिर घुमेँ हेरेँ, काठमाडौँ पनि बसेँ धेरै वर्ष, तर अब चाहिँ म यहीँ स्थायी भएर आफ्नै ठाउँमा अब अर्थ अब हुन त अब कृषकहरूले, दाजुभाइहरूले, गाउँका दाजुभाइहरूले अरूहरू आफ्नो पेसाहरू गर्नुहुन्छ, सबैले एउटा एउटा गर्नुहुन्छ। अब म यही कुखुरा सुखुरा पाल्छु, उ गर्छु, खेतीपाती पनि गर्नु पऱ्यो, सबै थोक अब मिलाएर गर्दै गर्नुपर्छ। आफूले सकेसम्म अब छोराहरूले कमाउँछन् भनेर त्यत्तिकै अल्छी गरेर बस्नु हुँदैन, हुनेसम्म गर्नुपर्छ मान्छेले, जाँगर मारेर निच मारेर बस्नु हुँदैन भनेर मैले चाहिँ यो बारजेल अलिकति दुःख गरेर यो बारजेल गरेँ। अब यो ठाउँ बनाइसकेपछि, अब यो ठाउँ भइसकेपछि त अब यी कुखुरा त अब बढिहाल्छन् बिस्तारै। पहाडको पनि अलिकति कुनै पर्छ यहाँ, कुनै जस्तो भनौँ न, अब जिल्लाबाट पनि निकै टाढा छ र पनि मान्छेले गर्यो भने हुन्छ कि जस्तो लागेको छ। अब गर्दै लैजाउँ, अब के हुन्छ, अब गर्दै लैजाउँ, अब के हुन्छ। अब सरकारले पनि यस्तो पेसा गरेर अब फर्मसम दर्ता गर्न सकियो भने अब केही सुविधाहरू दिन्छ कि के गर्छ, अब त्यो पनि विचार गरौँ। के छ नीति, अब त्यो स्पष्ट नीति त त्यति थाहा भएन। त्यो भएन भने आफैले पनि मैले चाहिँ अब सुरु गरेँ। अब यो चाहिँ कन्टिन्यू नै हुन्छ, धेरै थोरै भन्ने कुरो हुन्छन्, कहिले धेरै हुन्छन् कहिले थोरै हुन्छन्, तर यो व्यवसाय चाहिँ यो मेरो एकदमै यो अटुट रूपमा यो चलि नै रहन्छ सधैँभरि, म बाँचुन्जेल चाहिँ चलि नै रहन्छ यो कुखुरा पालन व्यवसाय।